नमस्कार, म बबाल कार्की, जनता त खबरमा स्वागत छ। आज म एक महत्त्वपूर्ण खबरसँग जोडिएको छु। विशेष गरेर हाम्रै बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका 10 नम्बर जन्मिनु भएका एक प्रिय मित्र हुनुहुन्छ, उहाँको म परिचयतर्फ लाग्छु। हजुरको शुभ नाम के हो सर? स्वागत छ।
हजुर नमस्कार, मेरो शुभ नाम गजेन्द्र नेपाली, पाण्डुसेन गाविस, वार्ड नम्बर 10।
तपाईँले यो सिलाइ कटिङको काम बाजुरामा पनि गर्नुहुन्थ्यो कि यहीँ आएर मात्र?
म बाजुरामा पनि गर्थेँ सर।
बाजुरामा गर्नुहुन्थ्यो।
उहाँ पनि मैले भइसक्यो मस्तै जति भइसक्यो, लगभग भयो होला 20-25 वर्ष जति भयो होला सर।
कति वर्ष जति भयो हजुरले यो सिलाइ? 20-25 वर्ष जति भयो बाजुरामा गरेको। बाजुरा कुन ठाउँमा गर्नुहुन्थ्यो?
कोल्टीमा पनि गरेँ सर, पाण्डुसेन बजारमा पनि गरेँ, कोल्टी बजारमा पनि।
कुल्टीमा, पाण्डुसेनमा पनि भयो, कुल्टीमा पनि गर्नुभयो। त्यहाँको र यहाँको बम्बईको अहिले के कतिको छ? मतलब बाजुरामा चाहिँ तपाईँको कतिको फाइदा हुन्थ्यो? हामी एकछिन फाइदा र घाटाको विषयमा पनि जोड्यौँ।
हजुर यो मैले उहाँको बाजुराभन्दा पनि अलि बम्बईमा फाइदा माने,
बम्बईमा फाइदा, अनि बम्बईमा रमाइलो पनि छ,
रमाइलो पनि छ। अनि यसो हेर्दाखेरिमा त यहाँ हाम्रा नेपालीहरू पनि यहाँ थुप्रै रहेछन् त, धेरै जति नेपाली छन्।
थुप्रै नेपाली छ होइन? तपाईँ यहाँ करिबन यो दोकान चालु गरेको कति दिन भयो करिबन?
करिब पनि भइगयो हजुर, अब यो 1 तारिकबाट, पहिलो तारिकबाट सुरु गरेको एक महिना पुग्नु लाग्यो सर।
अब समथिङ एक महिना पुग्न लागिसक्यो है। एक महिना पुग्न लागेको तपाईँले चाहिँ अहिलेसम्म कतिको आम्दानी गर्नुभयो तपाईँको अनुभवको हिसाबले गर्दा र तपाईँले जुन मेहनतको कारणले
अनुभव गर्दाखेरिमा तपाईँको पुग्यो होला 17-18 हजार जति त मेरो सिलाइ पुग्यो होला।
स्यालेरी पुगिसकेको छ?
त्यति पुगिसक्यो।
ल, एकदमै तपाईँलाई चाहिँ महत्त्वपूर्ण कुराहरू ल्याएर आइसकेको छु। जहाँसम्म आफ्नै देशमा केही गरेर नभएपछि मुम्बईतिर फर्क्यौँ न भनेर मुम्बईतिर आउँदाखेरि उहाँको भाइले पनि एकदमै चर्चित हुनुहुन्छ, उहाँ राज्य हुनुहुन्छ, त्यस्तै गरेर पुष्पा बहिनीको जेठी हुनुहुन्छ उहाँ होइन?
हजुर हजुर
अब पुष्पा बहिनीको जेठी हुनुहुन्छ।
हजुर हजुर
पुष्पालाई नचिन्ने कोही छैनन्। यहीँ हाम्रै मुम्बईको ठाना काँसा रडौलीमा यो सिलाइ कटाई मसिनहरू बाजुरा पसल भनेर बाहिर लेख्नु भएको छ है। बाजुरा मसिन जहाँ हामी बसेका छौँ अहिले, यो एकदमै महत्त्वपूर्ण कुरा छ। र म तपाईँको कुरा पछि उहाँसँग पनि थोरै जोडिन चाहेँ। हजुरको नाम, शुभ नाम के होला? स्वागत छ।
मेरो नाम धनबहादुर सनाई हो। मार्तडी वडा नम्बर 9 नगरपालिका, मार्तडी जिल्ला सदरमुकाममा हो।
ए, अनि तपाईँ मुम्बईमा आउनु भएको छ। यो मुम्बईमा यो जुन तपाईँले यो बाजुरा टेलरको जुन एउटा दोकान देखेर तपाईँ यहाँ बस्नु भएको छ, तपाईँको आफन्त हुनुहुन्छ, तपाईँ कतिको खुसी हुनुहुन्छ यस विषयमा?
मलाई धेरै खुसी लाग्यो। हेर्नुहोस्, हाम्रो यो बम्बई भन्ने ठाउँमा अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबै आउनुभएको रहेछ, तर यो हाम्रो सिलाइ टेलरिङ कहीँ पनि भेटिएन। यो हाम्रो इष्ट राजाले भेटाउनु भयो, मलाई यो खुसीको हर्षको कुरो आयो।
कुरा आजसम्म बाजुरामा तपाईँले यसरी प्रष्ट बसेर चाहिँ उहाँको सिलाइ कटाइ देख्नु भएको छ कि यहीँ मुम्बईमा आएर?
हजुर, मैले यहीँ बम्बईमा देखेँ। हुन त म दिल्ली पनि 3 चोटि 4 चोटि गइसकेको मान्छे हुँ, तर हाम्रो नेपाली दाजुभाइले कहिले पनि सिलाइ गर्न सकेका छैन। उहाँले यहाँ बम्बईमा आएर सिलाइ गर्नुभयो, मलाई हर्षको कुरो।
ल, धन्यवाद छ। र म सरसँग जोडिन चाहेँ। अब हिजोदेखि हजुरलाई फलो गरिरहेको छु। मैले हिजोदेखि जुन अर्डर दिएको थिएँ त्यो अर्डर नसिद्धिएर तपाईँको हात खाली नभएको देखिरहेको छु।
हजुर त्यस्तै छ
अनि कहिलेसम्म प्रोसेसमा हुनुहुन्छ? हाम्रो सामान कहिलेसम्म बन्छ? हामीले दिएको जुन अर्डर छ त्यो
हजुर। अब तपाईँको अर्डरको एक हप्ता त अझै लाग्छ, लाग्छ हजुर।
अझै एक हप्ता लाग्छ। त्यतिसम्म तपाईँ कुनै आफ्नै तयारीमा हुनुहुन्छ?
आफ्नै तयारीमा छौँ त,
बाफरे, यस्तो छ।
कामले भ्याउँदै भ्याइएन सर।
यतिखेर हामीसँग क्यामेराम्यानमा राधिका कार्की हुनुहुन्छ लगायत हामी अहिले तिनजना जुन एउटा आफ्नो एउटा मौलिकता पहिचानलाई चाहिँ प्रवासमा पनि यस्तो गर्न सकिने रहेछ। र यहाँ मान्छेले चाहिँ जाँड खाने, रक्सी खाने र एक पालि ड्युटी गरेर बालबच्चालाई तनाव दिने मात्रै काम गरेका हुन्छन् प्रवासमा पछिल्लो चरणमा। तर यस्तै गरेर आफ्नो खुदको बिजनेस गरेर चाहिँ काम गर्ने मान्छे कम हुन्छन्। उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। यस्तै काम गर्नको लागि अझै पनि कोही इच्छुक साथीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। र जति पनि प्रवासमा बसेका यो मुम्बईको अधिकांश भागमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीले हामीसँग सम्पर्क गर्नुहोला। यहाँ विभिन्न डिजाइनको नेपाली कपडा बन्छ। पुरुष मान्छेलाई दौरा सुरुवाल लगायतको कोट प्यान्टसम्मको सामग्री बन्छ भने लेडिजलाई अन्य सामग्रीको पनि यहाँ व्यवस्था गर्न सकिने खालको एउटा वातावरण रहेछ। यस विषयमा मैले थोरै कुराकानी गर्दै म फेरि पनि अन्तिम भिडियोमा आउनेछु। अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। धन्यवाद।